नमस्ते हजुर। मेरो नानी घरको कुललाई मैले अघि नमस्कार गर्छु सबै सम्झेर।
हजुर।
अनि मेरो नानीलाई राम्रो सुब्बे फाबे होस्, यो कार्यबाट फार्से हुनु पाऊँ भन्दछ, त्यति चाहिन्छ।
तपाईँको यहाँ यो घरको एउटा मात्रै नाति हो?
एउटा मात्रै हो, दुईटा नातिनी, एउटा नाति, त्यति नै हो।
ए, दुईटा नातिनी एउटा नाति। ए, तपाईँको नाम?
मेरो भक्तिमाया गुरुङ।
भक्तिमाया गुरुङ। ए, कति वर्ष पुग्नुभयो नि अहिले?
86 पुग्यो भन्छ, मलाई गर्न आउँदैन।
ल ल, ओके, धन्यवाद।
खाँदैछु नानी, खाँदैछु। अल्छिनीलाई खानु त मिठो लाग्छ नि खानेकुरो चाहिँ। पोटुकी छेउमा पिठो छ, पोटुकी छेउमा पिठो छ, सोह्र टिकाको मिठो छ, सोह्र टिकाको मिठो छ। जसरी कराइदिनु भन्ने हो।
हजुर बनाउनु न भनेको, ल म बनाउँछु है त भने।
कसले?
कुकुरले। तिमी बनाउने हो नानी?
पैसा आइहाल्छ कि भन्ने अलिक आश हुँदो रहेछ।
टिकटकमा त अब जति नै भाइरलै भए पनि नआउने रहेछ। त आइरहेको छ हौ आन्टी, मान्छेले झिकिरहेको छ।
टिकटकमा झन् छिटो आउँदो रहेछ।
टिकटकमा चाहिँ कस्तो रहेछ भने, टिकटकमा चाहिँ अलिक त्यो नानीलाई कहिले सुख दिँदैन किचनमा बसेको बेला।
पहिला पहिला हामी करायो भने पनि आफूले जस्तो खानु मन लाग्छ त्यस्तो खाने, चुपचाप खाने, जस्तो पाकेको छ त्यस्तै खाने भन्थ्यो है सेठियाले, त्यसो भन्थ्यो हामीलाई।
खाने भन्नुहुन्थ्यो हो। आज यस्तो भयो भन्दाखेरि पनि है,
आज साथी मैले अलि यस्तो भएछ है भन्यो भने त्यसो भन्थ्यो मलाई, जस्तो पाएको त्यस्तो, जस्तो छ त्यस्तो खाने,
हो नि, नुन लागेन भन्दाखेरि पनि लागेन थपेर खाने आमाले भन्नुहुन्थ्यो।
थपेर खाने, धेरै किच गर्ने होइन भन्ने मान्छे अत्यन्त कराउँछ,
पकाउने मान्छेलाई हो, भान्सामा बस्ने मान्छेलाई नै रिस उठ्छ, तिमीहरूलाई पकाएर दिनु पनि छ भनेर भन्नुहुन्थ्यो है।
त्यो साह्रो कराउँछ।
हो।
कुस्ती खेल्नै पाउँदैन नि अहिले कहाँ, पहिला कस्तो हो र? के कस्तो सन्देश भाइ? सन्देश भनौँ भने अब मेरो दाइको नाम पनि सन्देश नै हो।
हो,
जेठ दाइको नाम अब कहाँ
दाइको नाम काटे जस्तो छ, भाइ भन्नु न।
भाइ नै भनेको त हो नि मैले, सन्देश भाइ भनेको।
नमस्ते। नमस्ते। घरको मान्छेलाई हो।
एक भात खानु पर्यो। भात ल्याइछु।
यस्तो हो।
मैले ड्याडीलाई भनेको थिएँ।
अनि त्यो फलफुल लिएर आएको थियो त, फलफुल ल्याएर कहाँ राखेको त? त्यो कसले पठाएको? यो तिमीलाई कसले पठाएको? त्यो अमनहरू कसले पठाएको?
किचनमा राखिसकेको त। तपाईँको नाम भन्नु ल। मैले धामिङ भन्नु चाहिँ आफ्नो नाम भन्नु, किनभने हामी यो धामिङ
शन्देश गुरुङ।
हात जोडेर बस्ने।
थोरै उता बस्नु बस्न भाइको छेउ।
अब सबैजनाले यसमा धुप हाल्ने है, प्रार्थना गर्दा हाल्नु ल। आफ्नो कुल कुल्यानदेखि लिएर सिमे भुमे जुन हामी जति पनि पहिला यहाँ बसेको नि हाम्रो गाउँघरमा चाहिँ उहिले दिन्छ अरे क्या हामीलाई है।
बिस्तारै हेर्नु है ड्याडी, यहाँ सबै खानेकुरा आउनु।
त्यही कारणले हामी उहाँहरूलाई बुझाएको ल। देउताको रूपमा होइन, उहाँहरू चाहिँ संसारिक उसमा चाहिँ हामीलाई सधैँ यो कुनै तपाईँको नाम भन्नु ल।
एक ठाउँमा मात्रै हाल्नु, लिप्छ क्या हात।
मैले धामिङ भन्नु चाहिँ आफ्नो नाम भन्नु, किनभने हामी यो धामिङ
शन्देश गुरुङ।
हात जोडेर बस्ने।
उतापट्टि आउनु, छेउमा छेउमा, त्यो माथि, उता करेलाको झ्याङ माथि,
अब चाहिँ म यता आउँछु, तपाईँ चाहिँ अब यता है। अब यहाँ म चाहिँ अब बस्नु परेन, म उठेरै गर्छु अब है।
हामी परेन।
म बस्ने हो।
अब चाहिँ माला भन्दा अगाडि सगुन उयो सगुन उ गर्ने, यो छ नि, यो फुलले नै गर्ने नि, होइन
कसले खुवाउने? चेलीबेटीले?
सगुन खानिने चेलीहरू एकछिन म
कहाँबाट खिच्ने? त्यहाँबाट खिच्नु पर्ने, त्यसले गर्ने ल। अब
चेलीहरूले सगुन खान्छ।
होइन, हामी ऊ बेहुलीले उ गर्ने, बेहुलाले बेहुली भन्न थालेछ।
ज्याम्दै ल।
यसो गर, अब उडा तिनचोटि माथि आफ्नो कुल कुल्यानहरू सबैलाई सम्झिएर यहाँ है।
चेमा कुल।
अनि तिनचोटि भुइँमा भूमिदेव नागनागिनी देवी देवतालाई किन सबैबाट चाहिँ हामी चाहिँ आज आधारबाट चाहिँ अन्त्य भएर जाओस्। ल तिनचोटि।
चेमा कुललाई माथि सम्झेर माथि चढ्ने आएको। नाग नागिनी भूमि देवता र तल जमिनमा
तिनचोटि तिनचोटि है।
भयो।
अब दिनु न बुवाहरूलाई दिनु, उयो चेलीहरूलाई पहिला खाने। अब त्यो मेन सगुन
चम्चाले चम्चाले
हो, फुलले पनि हुन्छ।
बाबालाई दिनु, सबैलाई दिनु, बाजेहरूलाई दिनु है।
बाबा चाहिँ पर्छ नि फेरि खानु सबैलाई,
हामीले बाँडिदिनु हुँदैन गुरु।
हुँदैन, बेहुलाले गर्ने हो नि। अब यो त उहाँ उसको बिहा अनि उसले बिहान
बेहुलाले सबैलाई। यो त प्रसाद हो कि त्यो।
बग्नु। अच्छा कहाँ अहिले खाइरहेको? थोर थोरै दियो, थोर थोरै अहिले मा बस्नु पर्छ अहिले।
ल उता उता सबै उता।
थोर थोरै थोर थोरै सबैलाई दिइसक्यो यसो
माछा है फेरि।
मिठो पो लागेर थपेर खान्छ कि हो? र बुढाबुढी त खाइसकेको थियो पहिल्यै, पछि खानु भनेर चाहिँ खाइसकेको छ।
खानु खानु
बाबाआमाले बेलै नभई खाइदिई गयो नि त।
खानु खानु ल। भित्रबाट हो कि अब ऊ बेहुलालाई ल लगाइदियो।
टोपी अँ
लगाइदिनु। अब दही खुवाउने आमाले खुवाउनु कि बाउले खुवाउनु? ल त्यो आमाले खुवाउनु दही
ए होइन पर्दैन पर्दैन, यो सन्ध्यालाई धेरै भद्दा हुन्छ क्या।
खाता यो भन्दा ऊ त्यो लाउनु नि खाता खोइ, उयो खालको खाता लाउनु नि खोइ।
उता अर्को अर्को
नेवारसँग तुलना त तपाईँ आफू हेर्नु न,
ल
उसको ठाउँमा उसले गर्छ। ल तिनचोटि खुवाइदिनु, तिनचोटि खुवाइदिनु।
ए हेर्न पुगेको खाने अलि।
ल त्यसरी बुझ्नुपर्छ है तपाईँ, फेरि कराएको नसम्झिनु।
अब अरू माला भद्दा हुन्छ, भद्दा नबनाउनु, भद्दा हुन्छ क्या।
अब त लठी लिएर पिटेर पनि सिकाउनु पर्ने अवस्था हाम्रो मान्छेले।
अँ
टेर्दै टेर्दैन, टेर्दै टेर्दैन। आमा बाउले लगाइदिनु। ल हजुर आमा खै हुनुहुन्छ?
ए बोजू त आएकै छैन त अघिदेखि।
को बोजू
फेरि सोची फेरि लाउनुहोस् त।
आउनु भएको छ आमा, बजै आउनु भएको छ, बजै।
ल बजैले लगाइदिनु, बजैले
ढिलो भइसक्यो अनि
दादा लाउनु पर्छ।
भयो, धेरै नलाउनु अरे क्या।
ल ल हजुर आमाले लगाइदिनु। दही खुवाउनु भयो, खुवाउनु।
बजैले आमाले
थोरै लाने भन्नु,
ल अन्डा पनि खुवाउनु न। ऊ छवटा छ
सबैले खाँदैन।
भरे ऊ त लाज लाउँछ अनि यहीँ खाएर टन्न पारेर लानु छोरालाई।
एउटा त खान्छु होला, भोक लागिरह।
अनि
सबै तिम्रै हो त्यो।
थोरै थोरै, धेरै न थोरै।
ल
बोजूले चिताको जति लगाइदिन्छ नि, छोडिदिउ न एकछिन।
भयो ल
नेवारको भन्दा ल मुस्कान बासा बनाउनु लाग्यो बजैले। एउटा फ्यामिली फोटो है अब।
ल ल भयो, यतापट्टि किन होइन, गाडी छ गाडी छ।
के गर्ने यो ऊ त लाने होइन त, पहिला बेहुला जानु, त्यहाँदेखि मामा खै त मामा।
टिका लाउने कहाँ हो? बाजेलाई पो हिँड्नु गाह्रो रहेछ। एकछिन अलि उतै सर्दा हुन्छ हौ।
होइन, आज राजा हो नि त, दुला राजा।
अलि यता झरेर घुम्दा पनि हुन्थ्यो।
सरकारबाट राइट छिर्ने हो क्या। कलस अगाडि कलस।
एकछिन बिस्तारै बिस्तारै नजिकै हिँड न है, नजिकै हिँड्नु है। यहीँ रोक्यो क्या यो।
छाता भएन। हो, रातो नलागिदिनु, रातो नलागिदिनु।
बस्नुपर्छ, बस्नुपर्छ भाइ।
होइन, भइगयो त, ओढाइरहेछ त उसले सुरक्षा गरिरहेछ। आज त बेहुलाको गाड हो नि त, गाड बन्दुक नभएको गाड हो कि।
सगुन खोलाउने दिदीबहिनीलाई त ढोक्नुपर्छ।
ढोक्नुपर्छ।
होइन,
चल होइन, आएर मात्रै।
बुवाले भनेको
सगुन खुलाउँदैछ भाइ, अब हिँडेको छैन, हिँड्नु लागेको अब त 5 मिनटभित्र हिँड्छ।
मामा पो देखिएन त हौ, के म जाँदिनँ अहिले।
हो, ए नजाने हो भने।
हामी चाहिँ अब सगुन खाँदै हिँड्छ बहिनी। सरुवा शङ्खसभाको सरुवा मैले पनि खाएँ।
यो चाहिँ शङ्खसभाबाटै आएको हो त?
एकदम प्योर फ्रम शङ्खसभा। चुम्लिङटारबाट प्लेन
यो ठाउँको नाम के हो अरे?
पैयुटार, तारकेश्वर।
एकछिन खाजा खानिदिनु अरे।
गाउँ छ र हामीले उहिले
राम्रै गीत गाउनु है, फेरि फेसबुकमा जान्छ है।
भाषा त हाम्रो
उहिलेको, भाषा त हाम्रो उहिलेको।
साइड कहाँ गयौँ? सबैले हेर्छ नि फेरि यो त।
उहिलेको कुरा खुइले हुन्छ हेर त, तर त्यसोमा।
आमाहरू गीत गाउनु न, म भिडियो बनाउँछु।
कस्तो राम्रो पुरानो गीत के।
सास फेर्दैन हौ।
एकछिन खानु दिने अरे हो।
मर्छ कि बाँच्छ बरीलाई, मर्छ कि बाँच्छ बरीलाई।
खसी र काटी बजाने, खसी र काटी बजाने।
हेलो।
बस यहाँ।
अहिले उतै खिच्नु न एकछिन।
भिडियो खिच्ने मौकै छैन।
पैसा यता।
मेरो बुढालाई ल अब
वैवाहिक जीवनको
छोरालाई जन्मायो, हुर्कायो, बढायो, ठुलो भयो। अब यो कर्म दिने काम मेरो यति हो, होइन? मेरो दायित्व हो, यो एउटा कर्तव्य हो। अब तिमीहरू मन परापर भएर चाहिँ अब पहिलादेखि कलेज पढेको, क्लास पढेको, तिमीहरूको खुसी नै मेरो खुसी हो। त्यसले गर्दाखेरि आजदेखि बुहारी पनि अब नेवार श्रेष्ठको घरबाट पनि अब हाम्रो घरमा परिवार विषयमा आयो। अब तिम्रो बाबु छँदैछ जन्मदिन, म पनि बाबु नै हो। त्यसले गर्दाखेरि अब हामी एउटा परिवारमा बाँध्यो, परिवारमा बाँधेर कुलमा ल्याउनुपर्छ। अब अझ आजदेखि यो घरको ताला चाबी डाडु कुनु सब तिमीहरूको हातमा, अरू छैन। दाजुभाइ दिदी अरू दाजुभाइ नभएपछि सब तिमीहरूको हातमा। कसले के गर्ला कसो गर्ला भन्ने कुरो अब जिम्मा चाहिँ तिमीहरूको हुन्छ।
पुरै त जिम्मा दिइहाल्यो त हौ। बाउले त।
हो नि त, कुरा ठिक हो।
ताला चाबी अब म पछि त तिमीहरूलाई पनि अब त्यो के उसमा धनी पूजामा भएको त्यो सबै तिमीहरूकै नाममा गरिदिने हो मैले। कसले मरेर हाल्ने नि केही पनि होइन। त्यही हो, घरको ताला चाबी टाढो पुग्ने सबै तिमीहरूको अब जम्मै अब। सबै एकैछिन दिइहाल्ने।
कस्तो ज्ञानी ससुरा हो। अब घर चाहिँ मलाई गर्नु परिहाल्यो नि, लिनु पऱ्यो नि होइन।
गाडी घोडा किन्ने पनि दिनु पर्यो।
यताबाट। फेरि घोप्नु नमिल्ने।
ठिक हो, अङ्कलले सही गर्नुभयो, गर्नु पऱ्यो नि होइन। आज दुलालाई ढोक्न लाउने होइन नि त, टाउकोले त हातले मात्रै हो के, आज मिल्दैन हो, आज टाउकोले ढोक्दैन, दुला त हिरो हो नि त।
सके अब।
अहिले चिनाउनु पर्छ नि त नि। लगाऊ लगाऊ।
आन्टी नाता चिनाउनु है, चिनाउनु पर्छ एक एकजना हो, अहिले चिनाउने हो।
कामना गर्नु लु, फुल चाहिँ म धेरै दिन्छु ल।
घोडा चढाउनु जानु।
कुन चाहिँ बहिनी भन्नु?
काइली, काइली आन्टी।
म काइली आन्टी हो। तिमीहरूले जितेछौ है, साँच्चै हो त,
सफल भयो उनीहरूको।
ससुराली जाने ल।
आज भने पहिलाको
आमा हो नि त।
सायद लाउनु पर्छ।
भोलि लाउला न, पर्सि लाउला न पार्टी प्यालेसमा त।
ठुलो कान्छी आन्टी।
अहिले चाहिँ गाडी किन्ने पैसा दिन्छु, पार्टी प्यालेसमा चाहिँ प्लेनै किन्ने दिन्छु।
आमाहरूले अहिले त साइकल मात्रै हो, नत्र त के भनेर बोलाउनु त पर्सिसम्म त होइन, अनि एउटै घरमा बोलाउनु पर्छ।
एउटै
बाबु साथमा नास्ताको।
हजुर सबैभन्दा ठुलो हो।
अझ माइली आएन।
ए
खोइ मामा त कहाँ हो त?
जुत्ता किन्नु सक्दै
सानो भाइ।
सासूहरू चिनिराख्नु।
सासु त धेरै छ।
बाहिर किन, बाहिर किन पनि बाहिर किन्छु, बाहिर पनि राम्रो पाउँदो रहेछ। घर पुगेर आइसक्यो।
मामा त पर्दैन होला, मामा त जन्ती जानुभयो नि त, जन्ती जानुभयो नि त मामा।
मामाको लगाइहालौँ न।
हाम्रो सन्देश चाहिँ बेहुलाहरूलाई यस्तो।
मादल चाहियो माथि, मादल।